मसीमा अहिले अस्ति बात गरेको बातमा कस्तो भएको छ? अलि प्रब्लम त भएको छैन? प्रब्लम त भएको छैन अहिले?
अहिले चाहिँ अब अलि आधी आधी जस्तै कम भएको।
हल्का भइछ, अब पूर्ण रूपमा छोडेको छैन। उहाँलाई सामग्री के के चाहिन्छ भनिदिनु, म उहाँसँग 15 मिनट 20 मिनट इन्टरभ्यू लिन्छु अनि हाम्रो पूजा सुरु गरौँ। है गुरु?
ठिक छ। ऊ मेरो चेलाहरू हो, उनीहरू पत्रकार पनि, पत्रकार साथमा मेरो चेलाहरू पनि हो कि।
हजुर गुरु, एउटा
पत्रकारको साथमा मेरो चेला पनि झाँक्री सेवा गर्दै हिँड्छ क्या, जो जो बिमारी छ, जहाँ जहाँ बिमारी छ त्यहाँ उपकार गर्दै हिँड्छ के।
हजुर।
हामी सिन्धुलीमा नि त्यहाँ एकजना बिमारी
जहाँ जहाँ हिजो उता बसेर आएको बिमारीहरू उपचार गरेर आएको, तपाईँ गरेको बादमा फेरि दोस्रो जग्गा पनि जान्छ बिमार गर्नु, उपचार गर्नु।
गुरु एउटा कुरा
त्यस्तै हो। मैले जता भन्नुहोस्।
त्यो परदेशमा भएको छोरालाई के गर्नुपर्छ त्यही भएर भिडियो कल कार्य गर्दाखेरि के
परदेशको कुरा बादमा,
पहिला तपाईँको गर्ने,
परदेशको कुरा बादमा गरौँ, पहिला आफ्नो बिमार हेर्नु न।
हजुर, होइन एकैचोटि हुन्थ्यो कि भनेर।
हुँदैन, फरक फरक
नै समयले आस्ते हुँदैन, पहिला आस्ते आस्ते बिमार हुने।
पहिला तपाईँलाई वान बाई वान हुन्छ, एकैचोटि हुँदैन। ल गुरु, म उहाँसँग 15 मिनट बोलेँ अनि तपाईँलाई फेरि तपाईँ अनमा रहनुहोस् ल गुरु।
बाबुले इन्टरभ्यू लिन्छ। ल ल, ओके ओके ओके।
हुन्छ।
म भन्छु, मलाई कानमा सुन्नु त त्यसलाई म बताउँछु।
ल ल
कानमा लैजा, म आफै गर्छु। नानी लैजा कानमा है।
ल, कानमा नजिकबाट सुन्ने गरी फोटो पनि देख्नु हो। त्यसो ल सुन्छ।
लु तपाईँ घरको कुलदेवी देवता रहेछ। मैले अघि बक्सी जङ्गलमा सबै कुरो खेला हिँड्दा डुला हिँड्दा वनदेवता वनदेवी महाराजा महारानी लट्टे गुरु लट्टे झाँक्रीलाई हामी पूजा गर्दै गर्दै जाँदाखेरि त घरको कुलदेवी देवता पो देखेर आए है। लु है, पहिला पढाएको बुढो पाखाले पूजा गरेर लाउने देवी देवताहरू रहेछ। तपाईँ त नानीको शरीरमा दिगदार गर्ने घरको देवी देवता रहेछ। लु है, लु घरको देवी देवतालाई म कोटी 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 है। बुढो पाखाहरू तँलाई सबैले राम राम नमस्ते गरे है। लु है, नानीको शरीर देवी देवता साना बडो होइन, अघि पहिला बुहारीको शरीरमा आएको देवी देवता बुढो बाजे रहेछ किन अरू खेल्दै आइज है। मेरा मैले पूजा गर्ने रहेछ बुढो, एकजना बुढो रहेछ राम्रो पूजा गर्ने, पहिला पहाड घरमा पूजा सुजा गर्ने लाने राम्रो बुढो रहेछ। वनवासिनी बुढीहरू कोटी कोटी नानीको शरीरमा घरको कुल देवी देवताहरू मानेर आएको। लु खेल्दै खेल्दै अब है, खेल्दै खेल्दै दुध पानी खाने भएर तिमीलाई हाम्रो मान सम्मान तपाईँहरूलाई मान सम्मान दिएर आउँछु, पूजा गरेर आउँछु। घरको देवी देवता तपाईँ घरको देवी देवताहरू खेल्दै खेल्दै आऊ। घरको देवी देवता हो भने पनि खेल्दै खेल्दै आउनु। हेर्नु फेरि म फेरि नराम्रो हुनेछु तपाईँसीमा, त्यस कारण घरको देवी देवताहरू खेल्दै खेल्दै आऊ, खेल्दै खेल्दै घरको देवी देवता भन्दैछु म। तपाईँ घरको देवी देवता म केही गर्दैन, त्यस कारणले भनेको बक्सी टङ्किने भयो अघि नै गर्थेँ, तपाईँ त्यो मान सम्मान दिएर बोलाउँदैछु। घरको देवी देवता हो तपाईँ भन्दैछु, मलाई नगर भन्दैछु, मलाई त भन्छु मलाई फेरि म फेरि त्यही भन्छु म फेरि नानीको शरीरमा आउनु चाहिँ खेल्दै खेल्दै आउनु, बाँकी बात केही पनि जान्दैन। त घरको सबसे ठुलो हेड बुढो तपाईँ हो कि होइन? नानीको शरीरमा बुहारीको शरीरमा आएको खेल्दै हो कि होइन भनेर नजिस्किनु मलाई भन्दैछु म। मैले अघि पनि देखिसकेको छु, पूजा गर्दै थान थाप्दै देखिसकेको छु। घरको बुढोले पनि दिगदार गर्दो रहेछ यहाँ त, पूजा सुजा नभएर यस्ता दिगदार गरेको रहेछ, हो कि होइन भनेको? घरको बुढो हो कि तपाईँ? सबसे ठुलो घरको हेड रहेछ तपाईँ, पहिला पहिला पूजा गर्ने त्यही रहेछ, घरको कुल भन्ने मेन जड तपाईँ रहेछ
सत्य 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 आऊ, सत्य सत्य बताऊ।
सत्य सत्य बता।
घरको, हो कि होइन? घरको कुल रहेछ, घरको कुल रहेछ तपाईँ, हो कि होइन भन्नु जसले भनेको?
हो
हो कि होइन?
हो कि होइन?
यसकै घरको को नानी बाउको बाउ हो, बाजु दिजु
घरको कुल हो कि होइन? सत्य सत्य बताऊ तिमी यदि कुल हो।
सत्य सत्य भन।
बाजेहरू रहेछ,
को हो त?
दिजु बाजेहरू रहेछ यसको घरको कुल त, घरको कुल हो यो, घरको बुढो मान्छे हो,
होइन भने को हो त?
होइन भने को हो भन पहिले।
घरको बुढो मान्छे हो यो, घरको बुढो मान्छे हो। सोधो त्यसको बाउ, यसको बाउ बाजे हो भनेर सोधो।
हो को हो?
बाजे हो? होइन भन्छ त गुरु योले। को हो त त?
को हो त के बक्सी डङ्किनी हो?
डङ्केनी हो? हो अरे।
डङ्केनी हो रे, यसले छल गरेको छ।
बक्सी डङ्किनी हो? तेरो बक्सी डङ्किनी निकाल्छु। कुन चाहिँ बक्सी डङ्किनी त? जसले भन्,
ल भन।
ल भन, कुन बोक्सी होस्?
जसले भन्, मैले खेल्दै बोलाएको तँले, जसले बोलाएको मैले जसले, म तँलाई म
मैले अस्ति भनिसकेको छु
यो नानी अगाडि नबस्नु त, नानीहरू यता यता त्यो अगाडि नबस्, अलिक साइडमा बस्नु ल प्लिज, असर पर्छ है यहाँ हाम्रो पूजालाई असर गर्छ है।
छोड्दैन फेरि। के कहिले साइले कहिले आउँदा लाउँदा कुन चाहिँ भनेको?
गुरु, मैले अस्ति भनिसकेको छु।
अलिक प्रष्ट फेरि बता, फेरि बता,
फेरि प्रश्न भन।
जसले भन्, म के गर्दैन तँलाई भनेको।
फेरि बता।
मैले अघि नै भनेको तँले मलाई छलकपट नगर।
लाटो
त म दुईटा रूप दिएछ, एउटा बुढो पनि छ, एउटा आइमी मान्छे छ भनेको थिएँ मैले तँलाई।
के हो
त त्यही हो नि,
परिचय दे, किन छल गरिस्?
एउटा बुढो मान्छे आइमी मान्छे छ भन्थेँ मैले।
ल
घरको मलाई चाहिन्छ आइमी मान्छे, बात गर भन्न।
त्यो बच्चाको
अब तैँले यसलाई के चाहिन्छ, के के चाहिन्छ तैँले यसलाई छोड्नुको लागि भन्। रातो रातो सिन्दुर, रातो चुडा, के के चाहिन्छ भनेको,
के के चाहिन्छ भन् ल,
भन, किन दुःख दिस् यो नानी, यो चेलीलाई भन,
के के चाहिन्छ भनेको जल्दी जल्दी।
भन्
यसको घरमा यसको घरको देउता पनि छ, यसको शरीरमा बुढो मान्छे पनि छ।
तेरो आफ्नो परिचय भन।
जल्दी बता भनेको के के चाहिन्छ भनेको,
पहिला यो डङ्केनीलाई निकाल्नु गुरु कि कस्तो के गर्नु हजुर?
के के चाहिन्छ? के के चाहिन्छ भनेको
के के चाहिन्छ भन,
के के खान्छस्
जसले भन्, जसले भन्, जसले भन्, जसले भन्, जसले भन्, जसले भन्, जसले भन्। नहिले तँलाई म कुकुर सुकुरा चढाएर बलि सली दिएर म गर्छु फेरि।
मजाले भन्।
जसले भन् के के चाहिन्छ भन्। रातो साडी चाहियो, रातो साडी चाहियो भनेको,
किन बोल्दैनस्?
रातो साडी रातो टिका चाहियो भनेको। अलि यसलाई जिस्काइदिए, यसलाई लौरो एका पछिबाट अलिकति आस्ते रे आस्ते लौरो
छिटो बोल,
बिस्तारै
एका त्यसको ढाडमा त्यो आफै जान्छ यो।
ए बोल, छिटो छिटो बोल, छिटो छिटो
चल भन् के चाहिन्छ भनेको
बोल,
छिटो बोल, बोलिहाल, बोलिहाल, छिटो बोलिहाल, छिटो बोलिहाल, म
जसले सब सामानहरू दिन्छु तँलाई,
छिटो बोल।
फेरि बजाउँछु है, म दरो बजाउँछु है, फेरि म दरो
सब सामानहरू दिन्छु तँलाई, मान सम्मान दिन्छु भन्। तँलाई के के चाहिन्छ भनेको,
अहिले फेरि
बजाउँछु फेरि, बोलिहाल,
कोइलामा आगोमा नचाउनु पर्ला, छिटो बोल।
छिटो बोल, बोलिहाल, छिटो
र के के चाहिन्छ भनेको तँलाई चल भनेको सब दिन्छु हामी।
छिटो बोल,
खुट्टा सुट्टा सबै राम्रो गर्ने
छिटो बोल, छिटो बोल, छिटो बोल, छिटो बोल, छिटो बोलिहाल, छिटो बोलिहाल, छिटो बोल है, फेरि बजाउँछु है म।
जसले भन् सबै भनेको जसले त्यसको खुट्टा खुट्टा सबै राम्रो गर्ने भनेको चल। जय बजे त बजेटी महाराज लट्टु लट्टे झाँकहरू महाराजा महारानी त्यो सत्य भन्नुपर्छ त। त्यसलाई भन्यो एकबार म छोड्छु भन्, छोड्छु
छोड्छस्?
छोड्छु तब म छोडिदिन्छु।
बोल ल।
ए यसो निकाल त, आगोमा हाल्नुपर्छ, मजा निकाल त, आगोमा हाल्छु म।
बोल छोड्छ
छिटो बोल,
हो
छोड्छस् भन्, छोड्छस् भनेको
फटा बोल, नभए अग्निदेवीमा हाल्छु म तँलाई। बोल, मसँग धेरै उपाय छ, तेरो खुट्टा काट्छु म।
ल,
छोड्छस् भनेको
बोले छिटो बोल, फटाफट।
छोड्छ भनेको।
छोड छोड्दैस् राम्रोसँग, एकदम प्यारले भनिरहेको, छोड छोड्दैस्।
ए
यो यसले कप्टी गर, यसले एकदम कप्टी गर गुरु।
कप्टी गर्यो गुरु, कप्टी गर्यो।
यो लाइन कनेक्सन छ,
ठिक छ ठिक छ, न मेरा चेला नमानेको नि म आउँदैछु तँलाई, म गर्छु त।
के गर्नुपर्छ?
के गर्नुपर्छ भन् ल।
मेरो चेलाहरू चाहिँ नमान्दैन, मेरो चेला नटेको त मै चाहिन्छ तँलाई त्यहाँनिर।
त्यो झन्डा छ गुरु, झन्डा झन्डा बोल्दै बोल्दैन।
म आए पनि फेरि के गर्छु तेरो हालत के चाहिन्छ भनेको तँलाई?
यसलाई वर्षाउँ।
मेरो हालत चाहिँ
छिटो बोल, बोल छिटो, बोलिहाल, बोल बोल, छिटो बोल, छिटो छिटो बोल, छिटो बोल।
कुटा पुगेन क्या हो?
फेरि हात चिलाइरहेको छ है मेरो, एकदम हात चिलाइरहेको छ है, एकदम हात चल्दै, हात एकदम चिलाउँदैछ है मेरो। छिटो राम्रोसँग, राम्रोसँग भनेको कुरा बोल, बोलिहाल, के के चाहियो? यसले बोलेन, के भयो, अड्क्यो गुरु?
उसमा
नेट माथि गयो तल गयो
हातमा हातले हिर्काइदियो डर एकबार।
गुरु? गुरु
हजुर हजुर,
हाम्रो यो नेट अलिकति हाम्रो यो तलको घर तलको जोडेछ कि हाम्रो यहाँ माथिको एकछिन कनेक्सन गर्छौँ है, अनमा बस्नु है, अलिक अड्किँदै आइरहेको छ।
ल ल।